के तपाईको आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ अहिलेसम्म पनि प्रोफेसनल मोड देखाएको छैन? देखाएको छैन भने कसरी ल्याउने त? म तपाईलाई तीनवटा तरिका बताउन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel। आजको यस भिडियोमा चाहिँ तपाईको यदि फेसबुक प्रोफाइलमा चाहिँ प्रोफेसनल मोड तपाईको देखाएको छैन भने कसरी ल्याउने म तपाईलाई तीनवटा तरिका बताउँछु। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजनाले चाहिँ फ्रेन्ड्स धेरै भइसकेको हुन्छ फेसबुक आफ्नो प्रोफाइलमा हैन, त्यसलाई प्रोफेसनल मोडमा अन गरेर तपाईको फलोवरमा कन्भर्ट गर्ने चाहना हुन्छ, धेरैलाई मोनिटाइज गरेर पैसा कमाउने चाहना हुन्छ। यी चाहना हुँदा हुँदै धेरैजनाको फेसबुक प्रोफाइलमा चाहिँ तपाईको साइडमा टच गर्ने बित्तिकै टर्न अन प्रोफेसनल मोडको अप्सन आइरहेको हुँदैन। कति कोसिस गर्दाखेरि पनि के कारणले गर्दाखेरि यो आउँदैन, के गल्तीहरू हामीले गर्नु हुँदैन, कुन कुन सेटिङहरू हामीले अन गर्नुपर्ने हुन्छ, म तपाईलाई सम्पूर्ण जानकारी बताउँछु। भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक फेसबुक, युट्युब, टिकटक रिलेटेड भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्तै यहाँनिर मोबाइलको स्क्रिनलाई मैले यहाँनिर सेयर गरिरहेको छु, म फेसबुकमा जान्छु है। यो मेरो एउटा फेसबुक प्रोफाइल रहेको छ, हेर्न सक्नुहुनेछ यहाँनिर रिल्स तपाईँको भन्ने मेरो यो। अब तपाईँको यहाँनिर मैले थ्री डटमा माथि जान्छु, यहाँनिर मलाई के मिलेको छ, टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन मिलेको छ। अब यसलाई मैले अन गर्ने बित्तिकै के हुन्छ भने मेरो यहाँनिर फ्रेन्ड्सहरू सबै प्रोफाइलमा तपाईँको, सरी, तपाईँको फलोवरमा चेन्ज हुन्छ। 2300 जति कति फ्रेन्ड तपाईँको फ्रेन्ड्स छ र त्यहाँनिर मलाई मोनिटाइजेसनको ट्याब पनि मिल्छ, कन्टेन्ट मोनिटाइज, स्टार बोनसहरू मिल्छ। मैले क्राइटेरिया पुरा गरेर मोनिटाइज पनि गर्न सक्छु। तर समस्या के हो भन्दाखेरि धेरैजनाको यही नै देखाएको छैन यो टर्न अन प्रोफेसनल मोड। यसको कारण म तपाईँलाई बताउँछु। धेरैजनाले पहिलो नम्बरमा के गर्नुभएको हुन्छ भन्दाखेरि आफ्नो प्रोफाइललाई लक गर्नुभएको हुन्छ। ध्यान दिएर हेर्नुहोला, लक भएको हुनसक्छ र धेरैले लक पनि गरेको हुनसक्छ है। तपाईँको यहाँनिर थ्री लाइनमा जानुहोला, माथि तपाईँको यहाँनिर प्रोफाइल लक, लक प्रोफाइल भन्ने अप्सनमा तपाईँले यहाँ टच गरेपछि यहाँनिर लक छ भने अनलक भन्ने आउँछ। तपाईँको यहाँनिर अनलक your प्रोफाइलमा टच गरेर तपाईँले अनलक बनाउनु पर्ने हुन्छ। त्यसो गरेर तपाईँले हेर्नुहोला त्यो तपाईँको प्रोफेसनल मोड आएको आएन है। तपाईँको धेरैजनाले लक गरिदिनुहुन्छ, नगर्नुहोला, तपाईँले यसलाई अनलक गर्नुहोला आफ्नो प्रोफाइललाई। अब दोस्रो तपाईँको गल्ती के गरिदिनुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो फ्रेन्ड लिस्टहरू सबै तपाईँको चाहिँ प्राइभेट राखिदिनुहुन्छ तपाईँको, अथवा तपाईँको पोस्टहरू पब्लिक नगरिकन प्राइभेट गर्नुहुन्छ तपाईँले। त्यो कसरी गर्ने भन्दाखेरि, मिलाउने भन्दाखेरि जस्ट यहाँनिर तपाईँले बिग फेसबुकमा अहिले मैले यहाँ अन गरिरहेको छु, यहाँ जानुहोला। यहाँ तपाईँले थ्री लाइनमा जानुहोला, यहाँ माथि तपाईँको टपमा तपाईँको यो लेफ्टपट्टिको। त्यसपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन तपाईँको यहाँ डाउनमा देखाएको छ, हेर्न सक्नुहुनेछ। यहाँ गइसकेपछि यहाँनिर सेटिङमा जानुहोला। तपाईँ यहाँनिर माथि आएको छ सेटिङ, यहाँनिर सेटिङमा गइसकेपछि यहाँनिर तपाईँले अलिकति डाउनमा जानुहोला। यहाँनिर तपाईँको चाहिँ "How can people find and contact you" भन्ने अप्सन आएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँनिर "How can people find and contact you", okay, यहाँ जानुहोला। त्यसपछि यहाँनिर पहिलो नम्बरमा "Who can send your friend request", friend request कसले तपाईँलाई पठाउन सक्छ, त्यसमा तपाईँले ओन्ली मी अथवा फ्रेन्ड्स छ भने यसलाई एभ्री वान गरिदिनु होला है। "Who can see your friend list", friend list कसले हेर्न सक्छ, यसमा पनि तपाईँको फ्रेन्ड्स मात्र हुनसक्छ, ओन्ली मी, स्पेसिफिक फ्रेन्ड हुनसक्छ, यसलाई पनि पब्लिक गरेर सेभ गरिदिनु होला। अब तपाईँको त्यसपछि यहाँनिर चाहिँ people with your other email, यहाँनिर तपाईँले यो "Who can send your friend request", "Who can see your friend list"लाई तपाईँले पब्लिक गरिदिनु होला, यता एभ्री वान गरिदिनु होला। त्यसपछि यहाँनिर सबै कुराहरूलाई अलो अलो गरिदिनु होला तल है। यति गर्नु होला। अब यति गरेर पनि तपाईँको यहाँनिर चाहिँ थ्री लाइनमा गएर तपाईँको प्रोफेसनल मोड खोलेको छ कि छैन एकचोटि हेर्नु होला, तपाईँको प्रोफेसनल मोडको अप्सन आएको छ कि छैन। अब यति गर्दा पनि तपाईँको भएन भने तेस्रो तरिका भनेको तपाईँको फेसबुकलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। पहिला सुरु यो प्रोफाइललाई तपाईँले स्क्रिनसट गर्नुहोला है, स्क्रिनसट गर्नुहोला र त्यसपछि यहाँनिर थ्री लाइनमा जानुहोला माथि फेरि पनि, र यहाँनिर तपाईँले हेल्प एन्ड सेन्टर भन्ने, हेल्प एन्ड सपोर्ट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टि हुनसक्छ लाइट फेसबुकमा तपाईँको होइन। हेल्प एन्ड सपोर्टमा गइसकेपछि यहाँनिर तपाईँले सपोर्ट रिपोर्ट अ प्रब्लममा जानुपर्ने हुन्छ। यहाँनिर रिपोर्ट अ प्रब्लम है, यहाँनिर हाम्रो रिपोर्ट अ प्रब्लममा गइसकेपछि ओके नगर्नु होला, यसलाई तपाईँले कन्टिन्यू रिपोर्ट अ प्रब्लममा जानुहोला। यति भइसकेपछि यहाँनिर हाम्रो रिपोर्टको अप्सनभित्र हामी छिर्छौँ, इन्क्लुड भनिदिनु होला। त्यसपछि यहाँनिर हामीले प्रोफाइल खोज्नुपर्ने हुन्छ। प्रोफाइल पेज, फोटो, प्रोफाइल भन्ने यहाँनिर आएको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर प्रोफाइलमा जानुहोला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो अघि स्क्रिनसट गरेको फोटोलाई यहाँनिर अपलोड गरिदिनु पर्ने हुन्छ। यहाँ अपलोड भयो हैन, अथवा तपाईँले यहाँनिर स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ यो मेरो हैन बोलेर, अथवा तपाईँले यतिकै पनि त्यहाँनिर थ्री लाइनमा गएर प्रोफेसनल मोड आएन भनेर तपाईँले यहाँनिर मैले फोटो स्क्रिनसट गरेँ। अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, हेलो फेसबुक टिम लेखिदिनु होला, फेसबुक टिम हैन, I have not हैन, in my Facebook profile there is no THRA, there is हैन THRA there, तपाईँले यसरी लेख्नु होला आफ्नो हिसाबले है। There is no available, यो म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। Available professional mode PROFSSIONALL professional PROFSSI professional mode in my account हैन, please solve SOL solve it as soon as possible भनिदिनु होला। यहाँनिर in my Facebook hello Facebook team भनिदिनु होला पहिला। In my Facebook profile there is no available professional mode हैन, टर्न अन भनिदिनु होला चाहिँ यहाँनिर TURN turn on professional mode in my account please solve it भनेर तपाईँले यहाँनिर आफ्नो फेसबुकको नाम पनि दिन सक्नुहुन्छ। यति भइसकेपछि तपाईँले यहाँनिर चाहिँ यहाँ माथि तपाईँको एरोको बटनमा आएको छ, हेर्न सक्नुहुन्छ। यसलाई हामीले सेन्ड गर्नुपर्ने हुन्छ। अब तपाईँको यति गर्दा पनि तपाईँको आएन भने एक दुईचोटि गरिराख्नुहोस्। यति तिनवटा गर्दाखेरि तपाईँको आउने धेरै मात्रामा चान्स हुन्छ। अब धेरैजनाको के छ भन्दाखेरि यति धेरै गर्दाखेरि पनि प्रोफेसनल मोड तपाईँको चाहिँ अप्सन आइरहेको हुँदैन तपाईँको चाहिँ, किनभने धेरैजनाले कपी पेस्ट भिडियोहरू अपलोड गरिरहेको हुन्छ, अरूको म्युजिकहरू हालिदिइरहेको हुन्छ। यस्तो गर्नाले तपाईँको चाहिँ प्रोफेसनल मोड हराएर जान्छ। अब धेरैचोटि गर्दा पनि आएन भने यो प्रोफाइलमा तपाईँको आएन भनेर तपाईँले चाहिँ छोडिदिनु होला, नआउनु पनि सक्छ सधैँको लागि, अर्को प्रोफाइल बनाएर काम गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक फेसबुक, युट्युब, टिकटक मोनिटाइज सम्बन्धी, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।